ए कति मजाले गीत गाउँदै हुन्छ दाइहरूले।
कति छ हौ पैसा त?
झाडु पोछा के भन्दैछु भने ओइ हामी बाटो बाटो झाडु पोछा बोकेर हिँड्दैछौँ। म झाडु लाउँदै लाउँदै अगाडि जान्छु त पोछा लाउँदै लाउँदै पछाडि आइज न भन्छ बाटो बाटोमा। कस्तो छ टेस्ट पनि यसो भन्नु।
तातो होला।
तातो होला, बिस्तारै खानु। आधी टोकेर खाएको हुन्छ नि, तातो होइन। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ हामी सबै फ्यामिली नै, मेरो बुढो बाहेक हामी सबजना आज आइसकेको दिएको छ त तपाईँलाई।
खै चाबी कहाँ रहेछ?
सबजना हामी अब जाँदैछौँ सपिङ गर्न।
आज लाउनु
आयुषको सपिङ, मुमाको सपिङ होइन, सबजनाको सपिङ गर्ने हो। त्यही भएर रुबी पनि काममा हिँड्नु भएको। रुबीको चाहिँ सपिङ अलरेडी भइसकेको छ, अनि मेरो पनि भइसकेको छ र कान्छीको पनि भइसकेको छ। आज त मेरो बहिनी पनि घरमा आएकी चाहिँ, दिदीको घरमा। किन आएकी भन्दाखेरि राम्री हुन आएकी अरे।
Hi guys, no
पर्दैन, राम्री हुन आएकी अरे। लु हेर्नु यहाँ कति राम्रो देखेको छ। आम्मामामामा पुत्तले देखेको छिस् त हौ दादा।
thank you.
Ram Ram Ram. अनि यसको चाहिँ आज दसैँको प्रोग्राम छ अरे कि साथीहरू यसको अफिसमा।
यसरी ग्रुपमा एउटा
ओइ आइज यहाँ, ऊ अघि चढी यहाँ आइज, आइज न आइज, अघि चढिसक्यो।
आउन, आइस पनि आइज,
अनि आज चाहिँ उसको अफिसमा प्रोग्राम छ, ऊ अफिस हिँडेको, हामी चाहिँ सपिङ गर्नु हिँडेको, रुबी काममा हिँडेको।
आइज आइस आइज न।
लु हामी चाहिँ हिँडेको। लु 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 लु, हेलो गाइस भन्नु सबैजनाले।
यहाँ हेलो ल
ल हाम्रो चाहिँ ग्रुप अब हामी सपिङ गर्नु हिँडेको।
म त बाई भन्छु
यहाँ हाम्रो सिटी दाई पनि आइसक्नु भएको, तर सिटी दाई लजाउनु हुँदो रहेछ हौ। नानी यतापट्टि बस न, मलाई त हुन्छ, मलाई उल्टो हुन्छ,
मै बस्छु।
अलिकति सर
अट्नुहुन्छ म। ए गाह्रो छ गाह्रो छ गाह्रो छ चेप्टा।
ल जाऊ भाइ, ल
दाई म्युजिकलाई अफ गरिदिनु न एकैछिन।
भाइ, अब यो माथि छती लाउनु है, साह्रो तातिँदो रहेछ।
हामीलाई दसैँ लागेको साथीहरू, लु हेर्नु। अब हाम्रो रुबीको मेरो कान्छीको लुगा चाहिँ हाम्रो अलरेडी भइसकेको छ। हामी कुन लाउँदैछौँ के लाउँदैछौँ त्यो चाहिँ तपाईँहरूले अब दसैँमै देख्नुहुन्छ, अहिले हामी भन्दैनौँ। अब
दामी ड्रेस त देखाउनु मिल्दैन, दामी छ ड्रेस देखाउन मिल्दैन।
अनि आज भनेको चाहिँ मुमाको र आयुषको मेन सपिङ होइन आयुष? आज आयुषको अनि मुवाको। माताजी के छ आज त सबै गुटुङ टुङ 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 सिटीमा हिँडेको छ है।
हेर्ने हेर्ने साथीहरू, यसले लुगा किन्न लगेको चाहिँ कस्तो किनिदिन्छ
मुवाले फसाउनु भयो,
यसलाई आज मलाई हिँड भनेर लिएर गएको थिएँ।
मुवाले मलाई फसाउनु भयो, कस्तो ट्र्यापमा फसाउनु भयो कि थाहा नै छैन कि मुवाले मलाई कस्तो फसाउनु भयो भनेर। ल अब हामी चाहिँ बजार आइसक्यौँ। बजार त खुल्ला खुल्लै रहेछ, चाकरिङ गरे धन।
चाकडुको बसेर बस।
बजार त आज अलिक खुल्ला खुल्लै रहेछ।
मैले कानीलाई बोकेर ल्याएँ।
म बजार त अहिले त खुल्लै रहेछ।
अहिले अलिक छिटो, अहिले भरे आएको, अलिक भरे हुन्छ।
अहिले भरे त पुरै भिड हुन्छ। अनि हामी चाहिँ अहिले छिटो छिटो गरेर आइहालेको, किनभने भरे गाह्रो हुन्छ नि त, भिड हुन्छ, यस्तो भिड हुन्छ यहाँनिर खुट्टा टेक्ने ठाउँ हुँदैन। ए यहाँ दिन आँट्नु भएको ल हेर्ने कति मजाले गीत गाउँदै हुन्छ दाइहरूले।
कति छ हौ पैसा त? 50 रुपियाँ।
छैन खुजुरा कति छ हालिदिनु न त्यति नै। के छ छोरो, रमाइलो लाग्यो हेरेर? ल ह्याप्पी दसैँ। अब हामी सबैभन्दा फर्स्टमा आयुषको लुगा हेरौँ।
बिचरा टुरिस्टका लागि बस्छन् यस्तो उसमा, माया लाग्छ
यस्तो चाडबाडमा अब मान्छेहरू आउँछन् अलिअलि यसो दिन्छन् भनेर त बसेको हो नि त होइन। म सबैभन्दा फर्स्टमा हामी
मलाई चाहिँ माया लाग्छ क्या यस्ता अनि अन्धाहरू बस्छन् नि, दिउँ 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 लागिहाल्छ मलाई।
अब अहिले चाहिँ आउँछन् गीत गाउनलाई। आयुषको लुगा किन्ने है आयुष, अनि त्यस पछाडि हामी के गर्ने, मुवाको लुगा किन्ने।
जुत्ता जुत्ता।
मुवाको लुगा पनि किन्ने अनि जुत्ता पनि हेर्ने, सबै एकैचोटि किन्ने मिली गरिहाल्ने, किनमेल गरिसक्ने सबै फटाफटी। कुर्ता सुरुवाल यहाँ आउनुपर्छ ल। म अहिले यस्तै खालको किन्नु सबै। यस्तो राम्रो रहेछ।
अब हामी चाहिँ उहाँ
मरिसक्यो हो कि नेपालीको हो?
मधेसीको हो, बच्चाको लुगा किन्ने ठाउँमा जाने हामी। प्रायः जसो आयुषको लुगा चाहिँ त्यहीँनिर किन्छौँ, त्यहाँभन्दा अन्त किनेकै छैन साँच्चै भनेको। यताबाट छिरौँ, भिड छ नि, भिड भए पनि छिरौँ न भित्रभित्रै कच्याक कुचुक गर्दै। अहिले भरे त झन् छिर्नै सकिँदैन यहाँ, यति भिड हुन्छ। राम्रो हेर्न हामी यता हो, मुवा यता हो। ल खै खै बुनु आउनु त्यो। आमामामा आमामामा। हेलो आन्टी, के छ? यो लुगा हेरौँ न बाबुलाई लुगा। ल अब यहाँनिर आयुषको लागि लुगा हेर्नलाई आएको, यहाँनिर थोरै छैन।
ए छोरी पाएन, यस्ता राम्रा राम्रा लुगा छन् लगाइदिनलाई कति आनन्द हुन्थ्यो, लगाइदिँदैनन् के गर्नु है। कति राम्रा छोरीका लुगा, मलाई त छोरी मान्छेका लुगा कस्ता दामी लाग्छ।
हेर्नु त कति राम्रो राम्रो छ परी ड्रेस है।
राम्रो छ, एउटा नातिनी भएदेखि त नानी।
कस्तो टाइपको किन्ने मिस?
कस्तो कस्तो मनपर्छ। अब आन्टीले देखाइदिनुहुन्छ कि नयाँ कुन कुन आएको छ? ल यहाँनिर हेर्नु है, बच्चाको लुगाहरू थोरै आएको छैन। हाम्रो आयुषको चाहिँ यहीँ हो किन्ने, जहिल्यै जुनै लुगा चाहिए पनि। मुवालाई चाहिँ हेर्नु न, उहाँ
म त छोरी भएको भए त कस्तो
कति राम्रो देखिन्थ्यो होला नि त्यो लुगा लगाइदिँदा।
फिरिक्क फिरिक्क यसले लाउँदैन, साना लगाइदिएर छोरी बनाएको भए त नि कपाल पनि थियो नि।
आयुषलाई लगाइदिउँ न,
छ्या, छोरीका लुगा किनिदिएर लगाइदिएर छोरी बनाएको कति राम्रो हुन्थ्यो।
हुन्छ नि।
सानोमा हौ, तिमी सानोमा जे लगाए नि मानिहाल्थ्यौ नि, अहिले पो मान्दिनौ त।
ल यो खुल्ला भएकै बेला लुगा हेरिहालौँ, अहिले फेरि भिड भएपछि त गाह्रो हुन्छ यहाँनिर, सकिँदैन भिडभाडमा। आयुष यस्तो टी सर्ट कस्तो लाग्छ तिमीलाई? यो कलर मिक्स भएको
मन पर्दैन मलाई।
मन परेन? अहिले नयाँ आएको कुन छ डिजाइन त्यो देखाइदिनुहुन्छ। ल हेर्दै गर्नु साथीहरू, कन्टिन्यू ब्लग।
म अलिक ड्रिपी खालको।
उहाँ मुवाले हेरिदिँदै हुन्छ, मन परेन अरे। हेर्नु साथीहरू, मेरो छोरोको लागि बल्ल बल्ल लुगा भेट्यौँ। यति धेरै बेर लाग्यो कि आम्मामा, 1-1.5 घन्टा त मेरै छोरोको लुगा किन्न लाग्यो। छोरोले चाहिँ ओभर साइजवाला सर्ट अनि भित्रबाट टी सर्ट, इनर भएको टी सर्ट, अनि त्यस पछाडि भ्याङले प्यान्ट, ओभर साइजको लुगा छ।
ड्रिपी ड्रेस।
मेरो छोरो अहिले खाने, मेरो छोरो मान्छे सानो, लुगाले गर्दा ठुलो देखिने भयो।
आइसक्रिम खाऊँ न हौ।
अब यहाँ मुवाको लागि चाहिँ कुर्ता सुरुवाल हेर्ने भन्दै हुनुहुन्छ, त्यही भएर मुवाको लागि यहाँ कुर्ता सुरुवाल हेर्नलाई हामी हिँड्दैछौँ है।
भयो नि, पुग्छ। लुगाले पुग्छ।
लुगा टन्नै भयो, अब कुर्ता सुरुवाल हेरौँ, अनि त्यसपछि तिम्रो जुत्ता हेर्न जाउँ ल। ल यहाँनिर हेर्ने, यहाँ भिड छ कुर्ता सुरुवालमा पनि। हेर्नु साथीहरू, मार्केट यति धेरै भिड छ। आमा मुवाको कुर्ता सुरुवाल पनि किन्यो, आयुषको लागि सर्ट प्यान्ट सुज सब थोक किन्यो। अनि अहिले चाहिँ थाक्यो होइन, भोक पनि लाग्यो। अनि हामी चाहिँ यहाँ my cafe आएको, अनि यहाँनिर खाना खाएर अनि जानु पऱ्यो भनेर खाजा खान आएको। यस्तो गर्मी छ, यस्तो गर्मी छ बाहिर। अब बिरालो हेर्नु यहाँ सुतेको। भित्र त ठाउँै रहेन झन्, कहाँ बस्ने हामी? बाहिरै? भित्र एसी थियो,
छैन, यहाँभित्र छ कि
भित्र त एसी त थियो नि, के गर्नु, बस्नु ठाउँ रहेन रहेछ।
छ होला, हेरौँ न।
एकचोटि हेरौँ, ट्राई गरौँ। हेर्नुहोस् साथीहरू, हाम्रो यहाँ सपिङ गरेको सामान, अनि यता आयुषलाई कोक, मुवालाई लस्सी। मुवाले चाहिँ आज भेज पनिर चिल्ली खाँदै हुनुहुन्छ। कस्तो छ कुनि, मैले लस्सी मगाइदिएको, मिठो हुँदैन भन्दैन थियो। कस्तो लाग्यो, कस्तो लाग्यो?
मिठो छ।
देख्नुभयो, मैले भनेको नि उहाँको जस्तो होइन।
No
न ओ तिमी यो, तिमी यो, तिमी यो अहिले कुरा खान्छौ,
no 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 no,
डुबिसक्यो आयुष, नगरिदेऊ न।
त्यस्तो हुन्न क्या, त्यस्तो गर्नुहुन्न।
लापा परेको स्वाट्टै सक्दिन्छ है मैले त। अब हेर्नु ल, ऊ
कस्तो मिठो लाग्छ।
मिठो हुन्छ के, मुवालाई मैले मिठो हुन्छ खान्न भन्दा मान्नु भएन, तर मिठो छ, दामी हुन्छ खानु, चिसो आनन्द हुन्छ नि त।
कोला चाहिँ मन पर्दैन।
कोला होइन, स्ट्रबेरी हो, त्यही भएर मैले स्ट्रबेरी भनेको क्या।
मेरो छोरो कोक सबै नखाऊ न, अहिले मोमोसँग खानुपर्छ कि, मोमो र चाउमिन आउनु टाइम लाग्छ। अनि त्यति बेरमा खाइसक्यौ भने त अनि केसँग खानु?
यहीँ बसौँ, भित्र नजाऊँ।
अँ यहीँ बस्दा हुन्छ, ऊ आइरहेछ नि त ट्रेन।
यो उहाँ जाउँ ने,
अह यहीँ सजिलो हुन्छ, खाना अप्ठ्यारो हुन्छ, होचो छ नि त।
यो राख्नु ने,
होइन यहीँ होस्, केही हुँदैन, झर्दैन।
झर्दैन नि। झऱ्यो भने फेरि
गाइस यहाँनिर हाम्रो chicken momo, chicken chowmein, chicken momo, veg paneer chilli, paneer chilli हो त्यो चाहिँ। खानु म यहाँ छ काँटा, काँटाले खाइ हेर्नु कस्तो हुँदो रहेछ, कस्तो छ टेस्ट पनि यसो भन्नु।
तातो होला।
तातो होला, बिस्तारै खानु। आधी टोकेर खाएको हुन्छ नि, तातो होइन? कस्तो छ टेस्ट? मिठो लाग्यो साँच्चै कि ढाँट्नु भएको भने जस्तै मिठो छ होइन? खानु खानु तपाईँ भने जस्तै मिठो छ भने भयो, तपाईँलाई मिठो लाग्यो भने। ए मेरो छोरो चिकन चाउमिन, चिकन मोमो, म पनि चिकन मोमो। अब मुवा भेज हुनुभयो। यो मगाइदिउँ खाने अझै मगाइदिउँ नानी, गोजो घन्टी बजाउँदा आउनुहुन्छ। मेरो चम्ची दिनु। ल अब हामी खान थाल्यौँ फेरि चिकन मोमो, चिकन चाउमिन, हाम्रो खाजा आजको। यो लस्सी ल्याइदिउँ न एउटा स्ट्रबेरी। घन्टी बजाउने हो क्या, टिङ टिङ पारेर अनि आइहाल्नुहुन्छ। आयुषले खाइदियो क्या मुवाको यो लस्सी आधीभन्दा धेरै, त्यही भएर मुवा अगाउनु भएन, अनि फेरि मगाइदिएको। खाने भए अझै मगाउनु है, अगाउनुहुन्छ। मिठो चाहिँ मिठो भयो, सोचे जस्तै रहेछ। ए फेरि त यता पनि हाल्लास् नि चम्ची, त्यो जुठो मुखमा हुँदैन क्या मासु चिकन र पनिरसँगै खानु
मोमो एक पिस हाल्नु न।
हुँदैन, मुवा नदिनु।
पनिर हो यो,
पनिर हो कि पनिर चिल्ली हो?
म त आलु पनि भन्दै थिएँ।
होइन, पनिर र नि मासु एकैचोटि खानु हुँदैन।
लु भोक नखाने पनिर मन पर्दैन मलाई। म अघिदेखि आलु भनिरहेको थिएँ। ए म त मलाई कहाँबाट मगाउँछु
सस यहाँ भनेपछि मुवालाई मिठो लाग्यो। आयुषलाई कस्तो लाग्यो?
बब्बाल
बाबा लाग्यो मिठो लाग्यो? आज हामी साँच्चै भन्नु भने साथीहरू, बिहान 6:30 बजी उठेर तुफानले काम गरेको, 9 बजी भात खाएर 10 बजी भाँडा मोलिसकेर त्यत्रो लुगाहरू ब्ल्याङ्केटहरू सब धोइसकेर अहिले म देखाइदिन्छु बरु घरमा गएर लुगा कति धोएको भनेर। घर बढाएर कुरार सब गरेर यस्तो तुफानमा काम गरेर हामी 10:30 बजी घरबाट हिँडेको है। म बिहानै जाउँ, बिहान भिड हुँदैन, दिउँसो एकदम जाम लाग्छ कि यहाँनिर। अब बेलुका हुँदै गएपछि जति बेलुका भयो उति जाम लाग्छ यहाँ हेर्नु नै। अहिले त बरु खासै छैन पो होइन, अब बेलुका हुँदै गएपछि झन् जाम लाग्छ। अनि बिहानै जाउँ भनेर अनि हामी हिँडेको। अहिले खाजा खाँदा कति बज्यो अहिले? लगभग 3 2:30 बजिसक्यो है, 3 बज्न आँटिसक्यो।
तिन
अनि यतिखेर खाजा खाँदैछौँ। 9 बजी त लगभग हामीले भात खाएको होइन त
बाबालाई के लगिदिनु न,
बाबालाई
मोमो लगिदिनु खाने।
हो कि। तर अब हामी गएर कपाल काट्दा ओर्दा त्यो मोमो सेराउँदा के गर्ने, त्यही भएर
अँ हो,
बुवालाई चाहिँ के लगिदिनु?
लुगा
खै लुगा
भेस्ट लगिदिनु अरे आयुषले भनेको। बुवाले दसैँमा भेस्ट लाउनुहुन्छ त, कोट प्यान्ट लाउनुहुन्छ त, त्यही भएर खासै बुवालाई त खै केही लगाउँ जस्तै लागेन।
सिलाइदिउँ न बुवालाई।
कसले तिमी सिलाइदिन्छौ? ल खानु,
मुखैमा हाल्छ नि।
आधी आधी गरेर खानु न, चम्ची दिँदो नानी मलाई काँटा फुटाएर खानुहुन्छ हो, त्यसले फुटाउनु आधी पारेर अनि खानु। यसरी बिचमा चिर्नु त, यस्तो तेर्सो पारेर काट्नु न, सजिलो हुन्छ। पनिर हो, मिठो छ।
यो त हामीले उसमा खाने सस होइन,
चिकनको चिकन बाइटमा खाने सस,
सोया सस हालेर बनाएको हुन्छ कि, मिठो हुन्छ।
चिकन चिल्लीमा खाने सस।
चिकन चिल्लीमा खाने ससलाई नै त्यो गुलियो गुलियो टाइपको हुन्छ होइन? चिकन चिल्लीमा। अनि यो पनिर चिल्ली हो नि त। ल खानु। ल हाम्रो आजको सपिङ पनि सक्यो, खानपिन पनि सक्यो। अब आयुषको कपाल काट्ने, मुवाको कपालमा अलिअलि कलर गर्ने, त्यही छ अब। ल अब आनन्दले खाऊँ ल। हामी चाहिँ खाजा खाएर डिम्याक्स जाँदैछौँ साथीहरू। उतानिर जाम थियो, जाममा पऱ्यौँ एकछिन 5 मिनट जति। अनि अगाडि पनि हेर्नु न यस्तो ऊ छ नि, अघि त पुरै उतानिर बजारमा चाहिँ पुरै जामै लाग्छ कि, किनभने
यताबाट जानु पर्छ नि कान्छी, त्यहाँनिर बुवालाई त्यहाँ अफिसमा यसो कुरा गरेर
किन अब चाबी लिएर आउनुहोस् न दाइले।
कल गर्नु न बुवालाई, अरे कल गर्नु न।
ल अब हामी डिम्याक्स पुग्ने अनि आयुषको कपाल काट्ने।
मुवाको गर्ने।
बुवाले कतिचोटि कल
ल अब चाहिँ यहाँनिर मेरो बुढा नै आइपुग्नु भयो।
तपाईँको नत्र भने तपाईँलाई मैले
अब नानीको किनिसक्यो, मुवाको पनि सबै सक्यो। अनि मुवा कलर गर्दै हुन्छ, नानी कपाल काट्दैछ। अनि दाइलाई बोलाएर अनि यहाँनिर लुगा किनेको, यो चाहिँ दसैँको लागि।
यो होइन है 11,400
10% त जसले पनि गरिहाल्छ नि त, 10% त यो ठुलो कुरै भएन नि।
यहाँनिर हेर्नु, यहाँनिर डिस्काउन्ट माग्दै हुनुहुन्छ, डिस्काउन्ट
ए त्यस्ता 10% त गरिँदैन। ए त्यस्तो 10% त जसले पनि गरेको छ नि, 10% कुन ठुलो कुरो, मै गरिदिन्छु अहिले।
discount discount
अनि
discount discount discount, full discount,
हुन्छ तपाईँलाई दसैँ एकदम
अनि
full डिस्काउन्टमा चाहियो हामीलाई, फुल डिस्काउन्ट, काहीँ केही घटाउन पाउनुहुन्न। यसमा चाहिँ मैले ओभर साइजको जिन्सको लुगा निकाल्न लगाएको, यो लगाउन लगाएको, त्यो सर्ट अनि यो भयो।
दाइलाई टेन्सन भयो, के भन्छ यो मान्छेले भनेर।
यहाँ हिसाब किताब मिलाउँदै हुनुहुन्छ दाइले।
आम्मामा, हेर्नु त साथीहरू, यति लुगाको यत्रो हुन त मान्छेहरूले कति कति खर्च गर्छन् होइन, तर दाइले लास्टै महँगो भन्नु। ल हामी यो क्यामेरा अफ पछाडि मिलाउँछौँ।
हेर्नुहोस् साथीहरू, हाम्रो मुवाले चाहिँ कलर लगायो अरे, यहाँनिर नुहाइधुवाइ गर्दै हुनुहुन्छ। यो सबै धोइ पखाली गरेर अनि घर जाने अरे हाम्रो मुवा। अनि मेरो यता मेरो छोरी हिरो बन्दैछ, यहाँ दाइले हिरो बनाइदिँदै हुनुहुन्छ। मेरो ह्यान्डसम छोरालाई हिरो बनाइदिनु है दाइ, रेखी सेखी हानिदिएर ओरेर अनि पठाइदिनु ल।
अगाडिबाट देखा न। ओके, यता हाम्रो मुमा, आमामामामा, यहाँ हाम्रो मुमा हेर्नु न साथीहरू, बाफ्रे बाफ्रे, कस्तो कस्तो अनुभव भइरहेको छ मुमा?
तिमी मुमासँग घर जाऊ कि म बाबासँग
आनन्द आएको छ।
तपाईँलाई त दुबईमा हो नि तपाईँ त।
हो
सामान लिएर जाऊ न।
अनि हाम्रो मुवा त दुबईमा हुनुहुन्छ साथीहरू होइन। दुबईमा चाहिँ यहाँ दसैँको सपिङ गर्न हाम्रो मुवा दुबईमा आउनुभएको। बहिनीले सपिङ गर्दैछ, ए बहिनीले उयो सपिङ भन्दा के अरे वास गर्दैछ। अनि अलि अलि जिउ थामेर ढल्किनु नि, फेरि लड्नु ला उता पछाडि।
लडेको गइँदैन।
ल हेर्नुहोस् है साथीहरू, यहाँनिर यति यहाँ पुरा यहाँ खतरा, यहाँ आयुष, यहाँ आयुष, यहाँ कस्तो छ आयुष?
अनि लुगा यहीँ राख्नु न, आइसक्यो लिएर जान्छ घर।
होइन होइन ठिक छ। ल ल अब यहाँ हुनुहुन्छ।
ल अब हामी पनि जाउँ बजार।
अब हामी चाहिँ अब बजार जान्छौँ। अनि यहाँ सबैजना आज निलदेवी पनि सबै भिड छ, हेर्नु न पुरै भिड छ। अब हामी यता र उता जान्छौँ। ल भ्याइ नभ्याइ भएको छ है। लु जाउँ। पक्री त
अरूभन्दा पनि गर्मी भइसक्यो मलाई।
गर्मी त हुन्छ त नि, गर्मी यस्तो छ।
ल गाइस, यहाँनिर चाहिँ अब मेरो बुढोले सुज किन्नु भयो। पुरानो सुज यो थियो, नयाँ सुज यो छ,
यो मैले अस्तिको दिन राम्रो छ भनेर एउटालाई किनाउन लगाएँ, किनेको के को खुट्टा दुखेर हो, कहाँ यसले दुख्छ हो?
भ्यान्सको, त्यो भ्यान्स यसले कस्तो कम्फर्ट छ नि।
यो त क्यालिबर हो नि त, यो दामी हुन्छ।
यो चाहिँ क्यालिबरको हो, हामीले क्यालिबरमा आएर किनेको। हाम्रो दमकको क्यालिबर चाहिँ यहीँ छ, यहाँ हेर्न सक्नुहुन्छ।
दमकमा चाहिँ यही हो है,
यहाँनिर सबै किसिमको सुजहरू छ, यस्तो दामी दामी छ।
एक ठाउँ मात्रै हो यो दमकमा, के अर्को ठाउँ पनि छ?
यहीँ मात्रै होला।
ल हेर्नुहोस् कस्तो दामी हुन्छ। अब क्यालिबरको भनेपछि त सबैलाई मन परिहाल्छ होइन।
यहाँ हाम्रो कान्छी पनि आइसक्यो नि हो। हेलो, कस्तो भयो दसैँ पार्टी? टिका लगायो अरे, हेर त
ल हेर्नुहोस् है, जुत्ता चाहिँ यही हो होइन, दाम त्यस्तो महँगो छैन। महँगो छ छैन नि,
दसैँको जुत्ता छैन, यहाँ देखाइदिँदा हुन्छ त।
त्यस्तो महँगो छैन।
प्राइस महँगो छैन कि।
यहाँ
यहाँनिर हेर्नु होला यी 4460, 4460 रुपियाँ मात्रै हो।
त्यति नै हो
अनि अब
होइन। यस्तो हो, कस्तो हुन्छ भने यो चाहिँ एकदम राम्रो कम्फर्ट हुन्छ क्या। यो अरू जुत्ता हेरिकन त,
सजिलो हुन्छ ल। लु प्याक गरिदिनु न त अब।
यो अरू जुत्ता हेरिकन त म चाहिँ
लु लगाउनु, सक्स लगाएर लाउनु न दुइटै,
फेरि अर्को पनि खोल्नुपर्छ नि त। ल दामी भयो।
त्यहीँ हाल्नु जुत्तामा। साथीहरू हाम्रो त अझै बजार घुम्दा घुम्दै घुम्दा घुम्दै रात परिसक्यो।
हामीले अझै सपिङ गरिसकेका छैनौँ। यहाँ बहिनीले पनि एक दुईवटा सपिङ गर्दै थियो, ए उसले पनि एक दुईवटा सपिङ गरी। यस्तो झ्याउ लाग्दो भनेको सामान हतपत नभेटिने, खोजे जस्तो केही नपाउने, दिक्कै लागिसक्यो। आइसक्रिम खाने नखाने, केही नखाने पनि अरे पुरै अगाइसकेको अरे।
हो म केही
यहाँ हेर्नु यहाँ।
घरमा फोन गर्नुपर्ने छ हौ साँच्चै, मार्नु घरमा फोन गर्नुपर्ने।
ए अहिले जानु नि हौ। हाम्रो झन् भिडियो पनि एडिट गरेको छैन, केही गरेको छैन है त। म गएर अब खाना पकाउनु पर्ने के।
यहाँ रहेछ
ए यहाँ रहेछ त नि, यहाँ त व्हाइट कलरको कुर्ती पनि रहेछ तेरा बाजे।
खै
उ यहाँ माथि हेर्नु,
थुक्क किनिसकेको।
ठुलो ठिकै छ, केही छैन। यहाँ हेर्नु साथीहरू, हाम्रो हालत यतिसम्म भयो, गर्मीले पुरै खलखली। यहाँनिर चाहिँ चिसो खानलाई हामी खोल्दैछौँ। झाडु पोछा के भन्दैछु भने, ओइ हामी बाटो बाटो झाडु पोछा बोकेर हिँड्दैछौँ।
मेरो ड्रेस सब
म झाडु लाउँदै लाउँदै अगाडि जान्छु त पोछा लाउँदै लाउँदै पछाडि आइज न भन्छु। बाटो बाटोमा अब ऊ झाडु लाउँदै अगाडि जाने र म पोछा लाउँदै पछाडि आउनु अरे। यहाँ नै झाडु पोछा, अनि यहाँ हेर्नुहुन्छ भने लुगा, यहाँ हेर्नुहुन्छ भने सागसब्जी। अनि कप सेट चाहिँ कहाँ छ कान्छी?
त्यही झोलाभित्र
कहाँ, कुन झोलामा? उहाँ छ
र मलाई लिएर
कप सबै थोक छ। अब हामी
मलाई खोल्नै सकिनँ होइन, भाँचिँदैछु
यहाँसम्म। ला कसरी खोल्नु है
भाँचिँदैछु।
भाइ, त्यो त बाँची चाहिँ खोल्नुपर्छ भनेर। आऊ न।
हामीलाई लिन आउनुभयो यहाँनिर।